मैले जुन पोर्चुगलको भिडियो बनाएको थिएँ साथीहरू, त्यसमा चाहिँ थुप्रै साथीहरूले क्वेसन गर्नुभएको थियो, यो सर D1 visa बन्द भएको हो र पोर्चुगलको भनेर है। मैले त्यो भिडियोमा पनि अलरेडी तपाईँहरूलाई एक्सप्लेन गरेको छु त्यहाँको न्युजसहित है। र तपाईँहरूलाई कसले जानकारी दिन्छ खोइ थाहा भएन, यत्तिकै रुमरको हावाको भरमा चाहिँ नलाग्नु होला। अहिलेसम्म आजको मितिसम्म तपाईँको चाहिँ कुनै पनि D1 भिसाको बारेमा यस्तो बन्द भएको, ब्यान क्लोज भएको चाहिँ भनेको छैन। अपोइन्टमेन्ट पाइरहेको छ, कतिपय साथीहरू भिएफएक्स डेटको लागि पनि जानुभएको छ, भिसा पनि आइरहेको छ। यो कन्फ्युजनमा नरहनु होला। अब कहिलेसम्म यो खुल्छ भन्ने कुरा त म पनि यतिकै भन्न सक्दिनँ है। तर अहिले चाहिँ तत्काल अहिलेसम्म चाहिँ खुलिरहेको छ D1 visa पोर्चुगलको। जुन जब सिकर भिसा हो त्यो चाहिँ बन्द भएको छ है साथीहरू। तपाईँहरू कन्फ्युजनमा नरहनु होला र हल्लाको पछाडि नलाग्नु होला। तपाईँ आफैले पनि तपाईँहरूले जो क्वेसन गर्नुभयो त्यसपछि पनि मैले केही रिसर्च गरेको थिएँ र मैले त्यहाँ कुनै पनि आधिकारिक न्युज पाइनँ कि पोर्चुगलले D1 visa बन्द गरेको छ भनेर। त्यसैले साथीहरू हावाको भरमा हल्लाको भरमा पछि नलाग्नु होला। अहिलेसम्म आजको डेटसम्म पोर्चुगलको D1 visa बन्द भएको छैन। तपाईँले एप्लाई गर्नुभएको छ भने पनि यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोला है त।